दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देखाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, कुनै कसुर नगरी 14 वर्ष जेल बसेको हुँ, राजतन्त्रको मात्रै विरोध गरेका थिए। के रवि लामिछाने पनि भ्रष्टाचारीहरूको विरोध गर्दा जेल बस्नु परेको हो त? संकेत त त्यस्तै दिएपछि ओलीको विरोध अख्तियार हामीले चिनिया छैन र गजब छ। उद्योगको बक्यौदामा छुट दिन आफूले गरेको निर्णयका कागजात झिकाएपछि अख्तियारलाई ऊर्जा मन्त्रीले दिए धम्की, भने अख्तियार हामीले चिनेको छैन, गजब छ बा। धनराज गुरुङलाई जोगाउन गत वैशाखमा मितेरीका बचतकर्ताहरूको रकम फिर्ता गराइयो, अर्को कागजात बनाइयो। सहकारी ठगीमा सरकारले दियो उन्मुक्ति, फर्जी भोटको मुद्दामा अदालतबाट पनि सफाई। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेकपा एमालेमै विद्यादेवी भण्डारी फायर। अख्तियारले पत्र काटेपछि ऊर्जा मन्त्री किन फायर भए त यसबारे महत्त्वपूर्ण जानकारी। बिगो जम्मा गर्दा पनि थुनामुक्त हुन नदिनु, रविप्रति घोर अन्याय किन गरिँदैछ त यसबारे महत्त्वपूर्ण समाचार। कुलमान घिसिङको बर्खास्तीपछि घट्दो ट्रेडमा विद्युत प्राधिकरणको नाफा, हितमान शाक्य नै भन्छन् विद्युत बिक्री कम भएर यस्तो भएको हो। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको भुलभुलैयामा परेर जीवन र रेखा जीवन खेरा नफाल्नुहोस् भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि निरन्तर प्रहारमा नेकपा एमाले र नेपाली काङ्ग्रेस अग्रस्थानमा। कार्यसम्पादनमा गृह मन्त्रालय उत्कृष्ट, रमेश लेखकले त्यस्तो के काम गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उद्योगीहरूको बक्यौदामा छुट दिन आफूले गरेको निर्णयका कागजातहरू झिकाइएपछि अख्तियारलाई ऊर्जा मन्त्रीले धम्की दिएका छन्। अख्तियार विरुद्ध नै ऊर्जा मन्त्री दीपक खड्का फायर भएका छन् भने अख्तियार हामीले चिनेको छैन र गजब छ बा भनेका छन्। हो दर्शक महानुभावहरू, उद्योगको बक्यौतामा छुट दिन आफूले गरेको निर्णयका कागजात झिकाएपछि अख्तियारलाई ऊर्जा मन्त्रीले धम्की दिएका हुन्। झन्डै 10 वर्षसम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौदा नतिरेका उद्योगीहरूलाई विद्युत विनिमयवली नै संशोधन गरेर छुट दिन गरेको चलखेलमा अख्तियारले छानबिन थालेपछि ऊर्जा मन्त्री दीपक खड्का रोस्ट बनेका छन्। आइतबार विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव कार्यक्रमबाटै मन्त्री दीपक खड्काले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चेतावनी समेत दिएका छन्। उद्योगीलाई बक्यौदामा छुट दिन चलखेल भएपछि अख्तियारमा उजुरी परेको थियो। यस्तो चलखेलका लागि भएका विभिन्न निर्णयका कागजात प्राधिकरणबाट अख्तियारले झिकाइसकेको छ। तर प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका मन्त्री दीपक खड्काले अधिकार सम्पन्न संवैधानिक निकाय अख्तियारलाई सार्वजनिक रूपमै धम्की दिएका हुन्। अख्तियारमा चिठी पठाएको भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईहरूलाई, अख्तियार हामीले चिनेको छैन र गजब सभा। उनले भनेका छन्, सरकार म र कमिटी पुनरावलोकन समिति पैसा उठाउँ भन्छ, उहाँहरू कर्मचारी चिठी अख्तियारको बोकेर हिँड्नुहुन्छ, के हो ताल यो भन्दै उनले धम्की दिएका छन्। पुनरावलोकन समितिमा बसेर काम गर्न आनाकानी गरेका कर्मचारीलाई पनि मन्त्री दीपक खड्काले झपारेका छन्। त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा पाप लाग्छ भन्दै दर्शक महानुभावहरू तुच्छ शब्द उनले भाषा प्रयोग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेमाथि ओली सरकारले प्रतिशोध साधिरहेको आरोप लाग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू त्यसैसँग एउटा मिल्दाजुल्दो आफ्नो घटना पनि सुनाएका छन्। कुनै कसुर नगरी आफू 14 वर्ष जेल बसेको केपी शर्मा ओलीले बताएका छन्। के प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला रवि लामिछानेलाई पनि कुनै कसुर नगरी जेल बस भनेर खोजेका हुन् त? दर्शक महानुभावहरू, त्यो सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुनै अपराध वा कसुर नगरी 14 वर्ष जेल बसेको बताएका छन्। उनले तत्कालीन पञ्चायती व्यवस्थामा राजतन्त्र देशका लागि उपयुक्त छैन भन्नु नै आफ्नो एकमात्र कसुर भएको उनले बताए।
आएका छन्। मुलुकी संहिता दिवस 2082 को अवसरमा आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक सङ्घर्षका दिनहरू स्मरण गरेका हुन्। कुनै पनि प्रकारको कसुर नगरिकन 14 वर्ष जेलमा बसेको छु। रवि लामिछाने पनि के बस्न पर्दछ? उनले साङ्केतिक रूपमा भनेका हुन् त? दर्शक महानुभावहरू, यो प्रश्नको विषय बनेको छ। उनले भने, अब त्यहाँ कसुर भन्ने हो भने राजतन्त्र उपयुक्त होइन भन्ने मलाई लागेको थियो, मैले त्यो विचार व्यक्त गरेँ। यता रवि लामिछानेले भ्रष्टाचारीहरू अब उपयुक्त होइनन्, भ्रष्टाचारीहरूलाई 2084मा र मिसन 84मा पत्ता साफ गर्नुपर्छ भनेका थिए। त्यसैले के उनी बस्नु पर्दछ? दर्शक महानुभावहरू, यो प्रश्न उठेको छ। उनले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा कुनै वैज्ञानिक वा तार्किक आधार नहुने भन्दै राजतन्त्रलाई एउटा पाखण्डको संज्ञा दिएका हुन्। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा कुनै आधार हुँदैन, वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, उनले थप भनेका छन्। यता रवि लामिछानेले अब नेताहरूले भ्रष्टाचार गर्न पाउँदैनन्, सत्ता र शक्तिको आडमा यो गर्न दिइँदैन भनेर दर्शक महानुभावहरू लडेका थिए, तर उनलाई पनि यस्तै गराइएको हो त, यो प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यता भने सहकारी ठगी प्रकरणमा सरकारले धनराज गुरुङलाई उन्मुक्ति दिएको छ। फर्जी भोटको मुद्दामा समेत अदालतबाट सफाई पाएका छन्। धनराज गुरुङलाई जोगाउन गत वैशाखमा मितेरीका बचतकर्ताको रकम फिर्ता गराइयो, अर्को कागजात बनाइएको खुलासा भएको छ। दर्शक महानुभावहरू, अन्तत यो सरकार आएदेखि किन बिचौलिया भ्रष्टाचारीहरूलाई जोगाई राखिएको छ भन्ने प्रश्न नेताहरूले गर्ने गरेका छन्। यसैबीच मितेरी सहकारी बचतकर्ता कमला गुरुङले जानकारीमा समेत नदिई आफ्नो खाताबाट धनराज गुरुङले सिधै 50 लाख लगेको र हारगुहार गर्दा पनि 30 लाख फिर्ता नगरेको बयान सीआईबीमा दिएकी थिइन्। सहकारीकी महाप्रबन्धक समेत रहेकी धनराज गुरुङकी तत्कालीन पत्नी ज्योति गुरुङसँगको मिली महत्त्वमा आफ्नो रकम लिएको उनको भनाइ थियो। यसबाट हिनामिना धनराज गुरुङको प्रत्यक्ष संलग्नता देखिएको थियो। प्रहरीले नै सूचना चुहाएपछि धनराज गुरुङले गत वैशाख 23मा 2082मा कमलालाई चेक मार्फत 30 लाख दिएका थिए। त्यसपछि प्रहरीकै सहयोगमा कमलालाई धनराज गुरुङसँग कुनै लेनदेन छैन भनेर अर्को कागजात गराएर धनराज गुरुङलाई जोगाइएको थियो। आजको नयाँ पत्रिका डेलीले बताएको छ। ललितपुर स्थित मितेरी सेभिङ एन्ड क्रेडिट सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिँदै आइतबार जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरिएको छ। जबकि सीआईबीको अनुसन्धानका क्रममा सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्नता खुलेपछि धनराज गुरुङलाई बचतकर्ताको 30 लाख फिर्ता गर्न लगाएर उन्मुक्ति दिने प्रपञ्च रचिएको खुलेको छ। सहकारीका अध्यक्षसहित 8 जना विरुद्ध भने 3.5 करोडदेखि 6 अर्ब 74 करोड 32 लाख 69 हजारसम्म विगत दावी गरिएको छ। मितेरीकी बचतकर्ता कमला गुरुङले जानकारी नै नदिई आफ्नो खाताबाट धनराज गुरुङले सिधै 50 लाख लगेको र हारगुहार गर्दा पनि 30 लाख फिर्ता नगरेको बयान सीआईबीलाई दिएकी थिइन्। सहकारीकी महाप्रबन्धक समेत रहेकी धनराजकी तत्कालीन पत्नी ज्योति गुरुङसँगको मिलो महत्त्वमा आफ्नो रकम लगिएको उनको भनाइ थियो। यसबाट रकम हिनामिना धनराज गुरुङको पनि प्रत्यक्ष संलग्नता खुलेको थियो। तर अब दर्शक महानुभावहरू, उनी शक्तिको आडमा बचेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक नेता भने नेपाली जनताहरूले जे नहोस् भनेका थिए त्यही भएको छ। कुलमान घिसिङको बर्खास्तीपछि विद्युत प्राधिकरणको नाफा घट्दो ट्रेडमा रहेको छ। हितेन्द्रदेव शाक्यले विद्युत बिक्रीमा कमी आएको बताउँदै यस्तो बताएका छन्। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा प्राधिकरणले 9 अर्ब 6 करोड 70 लाख रुपियाँ नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्ष 2081-80-81 को तुलनामा 37.32% कम हो। आर्थिक वर्ष 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाइएको थियो। यसो त कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व सम्हाले यता विद्युत प्राधिकरणको बढिरहेको थियो।
यसैबीच तर कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेसँगै नाफा समेत ओह्रालो लागेको प्राधिकरणकै रिपोर्टले पुष्टि गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले गत आर्थिक वर्षको तुलनामा विदेशी मुद्रा जापानी योनमा भएको अघि मूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आएका कारणले नाफा घटेको बताएका छन्। अहिले प्राधिकरणको नाफा घटे पनि आगामी वर्ष नाफामा वृद्धि हुने शाक्यको दावी रहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउँदाखेरि नेपाली जनताहरूले चर्को विरोध गरेका थिए, तर अब दर्शक महानुभावहरू जे नहोस् भनिएको थियो त्यही भएको छ। दर्शक नेता भने कार्य सम्पादनमा गृह मन्त्रालय उत्कृष्ट देखिएको छ। रमेश लेखकको नेतृत्वमा 5 वर्ष यताकै उच्च प्रगति भएको बताइएको छ। तर दर्शक महानुभावहरू, सबैभन्दा विवादित पात्र अर्थात् गृह मन्त्रालय यो समयमा भएको थियो, तर राम्रो काम गरेको भनेर यति बेला प्रशंसा भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको माइलस्टोनमा गृह मन्त्रालय पहिलो नम्बरमा भएको हो। आर्थिक वर्ष 2081-82 का लागि तोकिएको माइलस्टोनमा गृह मन्त्रालय पहिलो भएको। आर्थिक पूर्वाधार, शासकीय सुधार र सामाजिक क्षेत्रको माइलस्टोनमा गृह मन्त्रालय उत्कृष्ट देखिएको बताइएको छ। तोकिएको 106वटा माइलस्टोनमा गृह मन्त्रालयले 93 माइलस्टोन पुरा गरेको छ भने 13वटा माइलस्टोनको काम जारी छ। शासकीय सुधारका क्षेत्रमा गृह मन्त्रालयले 88% प्रगति हासिल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको भूल भुलैयामा परेर जीवन खेर नफाल्न अर्थमन्त्री समेत रहेका नेता विष्णु पौडेलले रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। बिगो जम्मा गर्दा पनि थुनामुक्त हुन नदिनु राष्ट्रिय स्वतन्त्र पार्टीप्रति घोर अपमान तथा घोर अन्याय भएको पनि देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।